Hello guys, welcome to the KL Techno channel. Please subscribe and press the bell icon to get new updates.
Hello guys, secure बुटले तपाईले कतिको डिस्टर्ब गरेको छ यो भिडियो हेरेर तपाईले यसको सोलुसन पाउन सक्नुहुन्छ। सो my guys, तपाईको यहाँ ल्यापटपमा सेक्युर बुट इनेबल छ भने तपाईले विन्डोज फेर्न गाह्रो हुन्छ। सो तपाईले सेक्युर बुट अफ गर्नको लागि तपाईको ल्यापटपको बायोसमा गएर तपाईको सेक्युरिटीमा गएर तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईले कुनै पनि पासवर्ड सेट गर्नुहोस् जुन पासवर्ड तपाईले नबिर्सनुहोला, ताकि फेरि तपाईले यसलाई डिसेबल गर्नुपर्ने हुन्छ। सो तपाईले याद गर्नुहोला। र म यहाँ सेट गरेँ र सेट गरिसकेपछि तपाईले अब देख्नुहुन्छ पक्कै पनि सेक्युर बुटलाई अब मैले डिसेबल इनेबल जे पनि गर्न पाउँछु। म यहाँ इनेबल छ, यसलाई डिसेबल गर्न पाउने भएँ। यसरी तपाईले पनि डिसेबल भएको सेक्युर बुटलाई इनेबल पनि गर्न सक्नुहुन्छ, इनेबल छ भने तपाईँले डिसेबल पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले F10 थिचेर सेभ गर्नुहोला र सेभ भइसकेपछि तपाईँको ल्यापटपमा अब तपाईँले ओएस हाल्नको लागि कतिको गाह्रो भइरहेको थियो, तपाईँको फाइल सपोर्ट नगरेको अथवा सेक्युर बुट फेल भनेर आउँथ्यो भने त्यो सोलुसन तपाईँले पाइसक्नु भएको छ। र यहाँनिर मैले फेरि पनि लगइन गरेँ त्यही पासवर्ड जुन पासवर्ड मैले राखेको थिएँ र यसलाई मैले यहाँ इनेबल थियो डिसेबल गराइसकेँ। र त्यसपछि फेरि पनि मैले यसमा भएको जुन पासवर्ड छ त्यो फेरि पनि हटाउनु पर्ने हुन्छ। सो म हटाउनको लागि त्यही पासवर्ड राख्छु जुन मैले राखेको थिएँ। सो म यहाँ राख्छु त्यही पासवर्ड र इन्टर गर्छु। र त्यसपछि तपाईँले पक्कै पनि यहाँ पाउनुभएको छ तपाईँको ल्यापटपमा सेक्युर बुट अब डिसेबल छ। तपाईँले विन्डोज हाल्दाखेरि तपाईँले कुनै पनि गाह्रो हुने छैन। सेभ गर्नको लागि कृपया तपाईँले F10 थिच्नुहोला र F10 थिचेर तपाईँले सेभ गर्नुहोला। र त्यसपछि तपाईँको ल्यापटप फेरि पनि बायोसमा छिर्नको लागि अब पासवर्ड मागेको छैन, कृपया तपाईँ हटाइसक्नु भएको छ भने तपाईँको माग्दैन। र त्यसपछि तपाईँले यहाँ पाउनुभएको छ पक्कै पनि तपाईँको ल्यापटपमा अब यहाँ सेक्युर बुट डिसेबल छ। र तपाईँले अब विन्डोज फेर्नको लागि ल्यापटपमा कुनै पनि हार्म कुनै पनि गाह्रो हुने छैन। तपाईँले मजाले विन्डोज हाल्न सक्नुहुन्छ। तपाईँले कुन मोडमा राख्नुहुन्छ, लेन्समा राख्नुहुन्छ कि तपाईँले युएफआईमा राख्नुहुन्छ, सो तपाईँले यहाँ अब गर्न सक्नुहुन्छ। मैले यहाँ सेक्युर बुट तपाईँको इनेबल गर्ने बित्तिकै डिसेबल गर्ने बित्तिकै तपाईँले यहाँ पाउनुभएको छ पक्कै पनि मेरो ल्यापटपमा विन्डोज मजाले लिने भइसकेको छ। यसरी मैले जसरी तपाईँको ल्यापटपमा तपाईँले हाल्दाखेरि विन्डोज हाल्ने बेला जति पनि समस्या आउने गर्थ्यो तपाईँको सेक्युर बुटको समस्याले गर्दा आउँथ्यो भने तपाईँको समस्या हल हुन्छ। सो गाइज, अब यो भिडियो हेर्दा तपाईँलाई कतिको राम्रो लाग्यो तपाईँले कृपया कमेन्टमा भन्नुहोला र तपाईँलाई यस्तै भिडियो अझ चाहिन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त गाइज।